स्वीकार्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यो रमाइलो बसाई अलिकति भावुक पनि भइयो हामी आदरणीय दाजुको यो सङ्घर्ष देखेर उहाँको। नमस्कार। स्कट नेपाल रोधी घर हेरेर बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शक महानुभावहरू, हामीले पूर्व उद्घोषित समयमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ। हामीले पहिले नै भनेका थियौँ आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ, यस्ता व्यक्तित्वलाई हामीले आजको कार्यक्रममा निम्त्याउनेछौँ भनेका थियौँ। उहाँ आफ्नो कार्य व्यस्तताका कारण थोरै ढिला हुन पुग्यो हाम्रो कार्यक्रम सुरु गर्नका लागि। आदरणीय दर्शक महानुभाव, आज हामी दोहोरी घम्सा घम्सी राख्दैनौँ। यो स्टेजमा यहाँहरूलाई हामीले सधैँभरि दोहोरी घम्सा घम्सीले मनोरञ्जन दिने गरेका थियौँ। आज भने फरक किसिमले हामी उपस्थित भएका छौँ। सर्वप्रथम त यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी
अनि म प्रमिला राई।
आदरणीय दर्शक महानुभावहरू, आजका हाम्रा वाद्यवादकहरूको परिचय दिने क्रममा हामी बाँसुरीमा हुनुहुन्छ, आज हामीलाई बाँसुरीमा साथ दिँदै हुनुहुन्छ छत्र तामाङ।
नमस्कार।
त्यसै गरी मादलमा हुनुहुन्छ अर्जुन पोखरेल।
नमस्कार।
त्यसै गरी अर्का मादलमा हुनुहुन्छ पारस खड्का।
पारस खड्का।
आदरणीय दर्शक महानुभाव, आज जोर जोर मादलको साथमा हामी यो दोहोरी, त्यसपछि एउटा चेलीबेटी बेचबिखन विरुद्धको गीत प्रस्तुत गर्नेछौँ यहाँहरूलाई। आजका हाम्रा अतिथि हुनुहुन्छ सम्माननीय आदरणीय हामी सबैका अग्रज, हामी सबैका प्रेरणाका स्रोत आदरणीय दाई आङकामी शेर्पा। दाजु स्वागत छ हजुरलाई स्कट नेपाल रोधी घरमा।
Thank you. हजुर, thank you so much. सम्पूर्ण स्कट नेपाल हेरेर बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हजुरको निर्मली भण्डारीजी एकदम thank you. यति मलाई सम्मान गरेर यति चाहिँ मेरो लाइफभरि हजुरलाई ऋण तिर्न सकिँदैन। मैले कसरी चाहिँ तपाईँको यो मलाई यति सम्मान दिनुभएको, मैले तपाईँ कसरी रिस्पेक्ट गर्ने र सम्पूर्ण हजुरको टिमलाई चाहिँ अब एकदम thank you भन्छु र मैले आफूले गर्नु सक्ने कसरी हुन्छ, के गर्ने हुन्छ, कुनैबाट मेरोबाट सहयोगहरू कसरी गर्नु सक्छ, सम्पूर्ण हजुरलाई पनि मेरोबाट जति साथ हुनेछ र हजुर अगाडि बढ्नुहोस्। तपाईँहरू जस्तो यति चाहिँ न्युजमा बसेर यस्तो चाहिँ पब्लिकको लागि कसैको लागि एउटा जनचेतनाको लागि यसो गानाबाट हुन्छ के गरेर चाहिँ तपाईँले दिनुभएको छ। सम्पूर्ण स्कट नेपाल टिम सम्पूर्ण र हजुरलाई एकदम thank you so much भन्न चाहन्छु।
आदरणीय दाई, हजुरलाई यो स्थानमा ल्याएर हजुरको सम्मानमा दुईटा भए पनि गीत गाउने हाम्रो ठुलो धोको थियो। आज त्यो धोको पुरा भएको छ। हामी हजुरप्रति एकदम आभारी छौँ दाजु।
Thank you, thank you, thank you.
आदरणीय दर्शक महानुभावहरू, हामीले दाजुलाई दिन त केही पनि सक्दैनौँ। यो हाम्रो स्कट नेपाल रोधी घरको तर्फबाट सानो एउटा सम्मान गर्न चाहन्छौँ। एकछिन यहाँहरूले साथ दिनुहोला दर्शक महानुभावहरू। त्यस पछाडि हामी दाजुको सम्मानमा दुई चारवटा गीतहरू गाउनेछौँ, यहाँहरूलाई मनोरञ्जन गराउनेछौँ। अहिले हामी दाजुलाई सानो सम्मान गर्दैछौँ।
हस्, thank you, thank you so much. हस्, thank you, thank you. हस्, thank you हजुर, thank you so much.
Thank you, thank you हजुर, thank you, thank you, thank you, thank you so much, thank you, thank you हजुर, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, अब हाम्रो औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। दाजुसँग धेरै समय छैन, उहाँ एकदमै व्यस्त हुनुहुन्छ। उहाँको समयलाई मध्यनजर गरेर हामी तीनजना छौँ आज गाउनेमा। हाम्रो सुभद्रा पौडेल बहिनी हुनुहुन्छ, त्यसै गरेर पर्मिला बहिनी हुनुहुन्छ, मेरो सहकर्मी बहिनी, अनि म। स्वीकार्नुहोस् यहाँहरूको मनोरञ्जन अनि आदरणीय आङकामी शेर्पा दाजुको सम्मानमा यो गीत।
Thank you.
नेपालका दलालले गर्नुसम्म गरे, कति चेली भारतबाट उडेका छन् अरे। यस्तै गर्छन् दलालले धन कमाउने खेलमा, ती दलाललाई खोजी खोजी हाल्दे सरकार जेलमा। महिलालाई खाडी मुलुक जान रोक्नु पर्छ, जबरजस्ती पठाउनेलाई गोली ठोक्नु पर्छ। हाल्न पर्छ सबैलाई मुद्दा, चेली बेटी बेचबिखन विरुद्ध। हाल्नु पर्छ सबैलाई मुद्दा, चेली बेटी बेचबिखन विरुद्ध। चेली बेटी बेचबिखन विरुद्ध। सामाजिक सञ्जालभरि रुवाबासी भाछ, कता गयो माइती नेपाल खोज्न मन लाग्छ। छोरी चेली अन्यायमा पर्दा यति विधि, तिम्रा नजर परेनछन् अनुराधा दिदी। उद्धारमा लागि परे आङकामी दाईहरू, तिम्रो माइती नेपालमा ताला लगाइदेऊ बरु। माइती नेपाल राम्रो छ नाम, नाम मात्रै भएर के काम। माइती नेपाल राम्रो छ।
देखाइदिएउ लाएर पार, 75 चेलीको उद्धार, 75 चेलीको उद्धार, 75 चेलीको उद्धार।
Thank you so much सम्पूर्णलाई, यति राम्रो गाना गाइदिनु।
आदरणीय दर्शक महानुभावहरू, यो आदरणीय दाई, हाम्रो आदरणीय आकामी दाईको सम्मानमा यो गीत हामीले गाएका थियौँ। हुन त हाम्रा यी गीतका दुईटा शब्दले उहाँको सम्मान पुग्दैन, कमी नै हुन्छ। जति गरे पनि, जति बयान गरे पनि हामीसँग त्यो शब्द नै छैन ताकि उहाँले गर्नुभएको यो एउटा चेलीबेटी बेचबिखन विरुद्धको एउटा जुन अभियान लिएर हिँड्नु भएको छ, धेरै चेलीबेटीहरूको आँखाको आँसु पुछ्नु भएको छ, कस्ता कस्ता ठाउँबाट उहाँले उद्धार गरेर सकुशल नेपालसम्म ल्याउनु भएको छ। हाम्रो नेपाली चेलीहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ आदरणीय दाईलाई। आदरणीय दाई, छोटो भलाकुसारी, हजुरसँग समय छैन, हामी राख्न चाहन्छौँ। सबै आदरणीय दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, हजुरले गर्नुभएको यो उदाहरणीय कार्यलाई सबैले सल्युट हान्नु भएको छ। कसरी यो समाज सेवामा लाग्नुभयो? त्यति सुविधा सम्पन्न एउटा सम्पन्नशाली राष्ट्रमा बस्नुहुन्छ, कसरी ती चेलीबेटीहरूको आँसु पुछ्न पर्छ भन्ने लाग्यो यहाँलाई?
Thank you निर्माणीजी र हजुर सम्पूर्ण टिमलाई। म हजुरले म ठुलो देख्छ होला, अलिकति धनी मान्छे जस्तो देख्ला, म धनी मान्छे चाहिँ होइन। म पनि सानोमा मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रै थियो। 9 वर्षमा मेरो बाउ बित्नुभयो, त्यहाँ लगतै मेरो आमा बित्नुभयो। बितेपछि चाहिँ म जस आफ्नै काकाबाट जस आमालाई चाहिँ पुलिसले पनि रेपहरू गरायो, अनि हातकडी लाएर जिल्लामा पनि पुऱ्यायो। धेरै मेरो आमालाई जङ्गलतिर रेप गर्यो। कहानी धेरै लामो छ। अनि त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ हाम्रो जति दाजुभाइ दिदीबहिनीहरू अरू पनि यस्तो कुराहरू चाहिँ एउटा मानवता हो होइन। हामी संसारमा जन्म लिएपछि एकदिन मर्नुपर्छ, तर कसैमाथि चाहिँ त्यस्तो नराम्रो नहोस्, एउटा मानवता भएपछि राम्रो काम गरौँ भन्ने मात्र।
कसैले।
तर यो संसार भन्ने चाहिँ जति हाम्रो संसार हाम्रो भए पनि लन्दा रित्तै आएको रित्तै जाने हो। त्यो भएर मेरो चाहना चाहिँ किनभने सानोदेखि आफूले परेको पीडाहरू देखेर आफैमा ममाथि पनि धेरै पीडाहरू छ, मैले चाहेर पनि निकाल्न सक्दैन होइन। त्यसले गर्दाखेरि सत्यता काम गरौँ भनेर मलाई कसैबाट केही पाउँछ भने गरेको होइन, मैले चाहेको पनि छैन। एउटा कसैले राम्रो साथ दिउँ भने मैले गरेको। तर अहिले संसारमा जति नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले सपोर्ट गर्नुभएको छ। अहिले नै हजुरको यो स्कट रोदी टेलिभिजनमा हेरिरहने सम्पूर्ण एकदम thank you भन्छु, जति मलाई साथ दिनुहुने एमबिसीदेखि लिएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हजुर कलाकारहरू जस्तो। किनभने मेरो चाहना किनभने अमेरिकामा बस्यो 19 वर्ष, त्यहाँ बस्दा 15 वर्ष 16 वर्ष मान्छे हेर्दा 14जना मान्छे मेरो हातबाट मरेका, यति धनी धनी मान्छे संसारमा लाने केही पनि छैन। त्यसलाई हाम्रो एउटा हामी यो संसारमा जन्म लिएपछि दुःख हुन्छ, त्यसलाई दुःखलाई पार गरेर माथि जानु सक्यो भने त्यही हाम्रो मानवताको जिन्दगी हो। त्यही भएर मैले चाहिँ खालि एउटा सत्यताको बाटो लाग्यो भने त्यो कोही कोही बेला मैले ठाठहरू कुरा पनि गर्छ मान्छेहरूसँग, डाँट्ने छल्ने छलकपट गर्ने मान्छे म एकदमै अन्तिम चाहिँ गर्नै मन लाग्छ। मेरो चाहिँ मेरो सोचाइ चाहिँ त्यस्तो हो। त्यसले गर्दाखेरि चाहिँ आफ्नै दुःखबाट मैले यो कुरा चाहिँ सिकेँ। तर मैले केही नाम कमाउँ भने पनि होइन, म यहाँ नेपालमा प्रायः जसो बस्छ म भोलि फर्किँदैछु होइन। त्यसले गर्दाखेरि एउटा हाम्रो देश यति गरिबी बनाएको छ, व्यक्ति धनी भयो देश गरिब भयो। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो देश धनी बनाऊ। तपाईँ हामी कुनै पनि पासपोर्ट बोकेर हिँड्दाखेरि पासपोर्ट ओरिजिनल भिजा हुँदाखेरि पनि देशबाट हामीले यति हेप्छ, त्यो हेप नहेपोस् र हाम्रो देश धनी होस् भनेर चाहिँ देशमा केटी मात्र होइन केटाहरू अहिले 57, 54, 55, 57जना केटाहरू पनि उद्धार भइसक्यो होइन। त्यसले गर्दाखेरि हाम्रो देशको चाहिँ नाम चाहिँ उच्च रहोस्। उच्च त वरिपरि उच्च छ, सगरमाथा माउन्ट एभरेस्ट भने यहीँ छ, बुद्ध यहीँ जन्मेको छ, बुद्धिस्ट हिन्दू सबै मिलेर बसेको देशमा एउटा हाम्रो देश चाहिँ सम्पूर्ण पहिले पहिले योभन्दा 20-22 वर्ष हामी विदेशमा I'm from Nepal भन्यो त कति गौरव हुन्थ्यो, वा यो फ्रम नेपाल भने कुहिरेर कति रहेछ होला। अहिले हामी I'm from Nepal भन्यो भने कुहिरेर one of the poor country right, एउटा तिमी गरिब देशको मान्छे भन्छ। त्यो गर्दा यस्तो मन दुखेर आउँछ। त्यसले गर्दाखेरि हाम्रो चेलीबेटी नबेचोस् भन्छन्। कति ठुल्ठुला मान्छेहरू मन्त्रीको साथ भएको, ठुल्ठुलो चाहिँ पुलिसको हातमा भएको मान्छेहरूले चेलीबेटी बेचेका छन्, आफै मान्छेहरू बेचेको, यो नबेचोस् भनेर एउटा मानवता हो। तर भोलि तपाईँलाई जिउमा रोग लाग्यो, तपाईँको जिउमा रोग लागिसक्यो, तपाईँ छोरछोरी मऱ्यो, तपाईँको फ्यामिली मऱ्यो, आमा मरेपछि त्यतिखेर पनि मान्छेले यो कुरा रियलाइज हुन्छ कि। त्यसले मैले लाइफमा सबै कुरा गरेँ, काम गरिसकेँ हेर्नुहोस् है यो संसारमा होइन। त्यसले गर्दा म लेखापढी चाहिँ छैन मेरो, सिधा कुरा है। तर म इङ्ग्लिस चाहिँ म लेख्न आउँछ, नेपाली लेख्नु पनि आउँदैन मलाई। त्यसले गर्दा एउटा सत्यताको बारेमा लागौँ, एउटा बुद्धको फिलोसफी जस्तो लागेर हिँड्यो भने यो संसारमा रित्तै आएको रित्तै जाने हो। त्यसले गर्दाखेरि यही मेरो सानोको आफ्नो कहानी देखेर आफैमाथि कति पीडा छ त्यो पीडाहरू मैले भने कति निकाल्नु पनि सकिँदैन। आफैले तपाईँ कोही मान्छेले के भने पैसाको लागि मान्छेले जे पनि गर्छ, आफ्नै सँगै हिँड्ने, सँगै बस्ने, सँगै सुत्नेदेखि चाहिँ तपाईँले धोका दिन्छ यो पैसा भन्ने चिज यस्तो। तर त्यो चाहिँ नबुझेर यति मानवताको चाहिँ लाइफको मिनिङ बुझ्यो भने केही पनि होइन। संसारमा जन्माइलिएपछि दुःख लिनुपर्छ। यो बुद्ध भगवान्ले राजाको प्यालेसको छोरा बाटोमा हिँडेर ऊ पछि लास्टमा चाहिँ त्यो मागेर खायो, त्यसरी चाहिँ बुद्ध पनि त्यसरी उहाँको ज्ञान प्राप्त भएर हामी त्यसो हुनु सक्यो भने राम्रो हुन्छ भनेर मैले त्यत्तिको लागि मात्रै त्यसमा कसैले केही पाउँछ भने कसैले पैसा माग्ने पनि होइन। म विदेशमा बस्छु, मैले विदेशमा मेरो लाइफ चाह्यो भने मैले सबै इन्जोय गर्न सक्छु। म धेरै देश पनि पुगेँ। त्यसले गर्दाखेरि आफ्नै दुःखबाट चाहिँ मैले यो कुराहरू चाहिँ बाहिर निकालेँ। किन मेरो आमाको केस भएर चाहिँ यो कुराहरू चाहिँ अन्तिम गर्नुपर्छ र आफूले एजुकेसन नहुँदाखेरि कति दुःख हुन्छ, कति ठाउँमा चाहिँ मैले लेख्नु नसक्दाखेरि कति मान्छेले हेप्छ, कति मान्छेले चाहिँ यो कागज भरिदियो भन्नु। त्यसले गर्दाखेरि चाहिँ त्यही मेरो आमाको कहानीबाट चाहिँ मैले यो सुरु गरेको हो। हजुर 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 हजुर।
समाजसेवातिर लाग्न प्रेरित गर्यो। हजुर,
अनि त्यसले गर्दा चाहिँ यस सबैले सम्पूर्ण सपोर्ट पनि दिइरहेको छ। त्यसले गर्दाखेरि त्यो आमाको कुराहरू गर्दाखेरि मलाई अलिक दुःख लाग्छ कि, त्यही भएर त्यही हो।
अवश्य दाजु, यो हजुरभित्र भएको त्यो चोटलाई अब हामी कोट्याउन चाहन्नौँ, यसलाई खाटा बस्न दिनपर्छ।
हजुर
यो हजुरको यति उदाहरणीय कामबाट हामी सबै नेपालीहरूले गर्वले छाती फुलाउन पाएका छौँ र धन हुने मन नहुनेहरूले पनि हाम्रो आदरणीय आङ्कामी दाईबाट पाठ सिकुन्। समाज सेवा गर्नको लागि धनै चाहिन्छ भन्ने होइन। उहाँ अमेरिकामा 15-20 वर्ष बिताउनु भयो, उहाँले कमाउनु भयो होला, तर आफूले कमाएका पैसाहरू सबै चेलीबेटी हाम्रा नेपाली दाजुभाइहरू जो विदेशमा गएर त्यो मरुभूमिमा दुःख गर्नुभएको छ, साहुहरूबाट शोषित हुनुभएको छ, उहाँहरूलाई सकुशल नेपाल फर्काउने अभियानमा उहाँले खर्चिनु भएको छ। अब दाजु, हजुरसँग पनि समय छैन, हामी हजुरको समयलाई धेरै बर्बाद गर्दैनौँ। Thank you so much.
हजुर
अन्तिममा एउटा गीत फेरि हजुरको सम्मानमा हजुरलाई एकदमै मन परेको गीत सुनाउँछौँ, त्यस पछाडि हामी हजुरलाई यहाँबाट बिदा गर्नेछौँ।
हजुर हुन्छ। Thank you. हजुर।
स्वीकार्न आदरणीय दर्शक महानुभावहरू, यो रमाइलो बसाई अलिकति भावुक पनि भइयो हामी आदरणीय दाजुको यो सङ्घर्ष देखेर, उहाँको पीडा देखेर। यसलाई अब हाँसोमा परिणत गर्नुपर्छ, शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ। स्वीकार्नुहोस् यो गीत फेरि आङ्कामी दाजुको सम्मानमा।
तिमी बिना मर्छु म, तिमीलाई पनि थाहा छ।
पनि धेरै धेरै धन्यवाद दाजु।
एकदम thank you हजुर।
आज यो अहोभाग्य हो हाम्रो, हजुरलाई राखेर हजुरको सम्मानमा गीत गाउन पाइयो। हामीले यो हिसाबले होइन फेरि पनि यसरी गरेको, किनकि हजुरबाट धेरै जुन चेलीबेटी बेचबिखनमा लागेका छन् तिनीहरूले सजगता अपनाउन्, अबदेखि यस्ता अपराधिक गतिविधिहरू फेरि पनि नदोहोरियोस् भन्नको लागि हो हामीले यो सबै गरेको। आदरणीय दाई, हामीलाई यस्तो व्यस्तताका बावजुद पनि समय दिनुभयो। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा स्कट नेपाल रोदीघर हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई छोटो केही भनिदिनुहोस् न।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी, संसारमा जति नेपाली दाजुभाइ हुनुहुन्छ सम्पूर्णलाई यो स्कट रोदीघर हेरेर बस्नु सम्पूर्णलाई एकदम राम्रो, जहाँ पनि राम्रोसँग बस्नुहोला, सत्यता काम गरिदिनु होला। हामी संसारमा जन्मेपछि एक दिन त मर्ने नै छ। कसै चेलीबेटी बेचबिखन दाजुभाइले त्यति नराम्रो नगरिदिनु होला। र किनभने तपाईँ हामी सबै मर्ने नै हो, संसारमा मर्दै नमर्ने भन्दै जसरी कमाउने भयो, तर हाम्रो आफ्नै चेलीबेटी हाम्रै देशको इज्जत नबिगारिदिउँ। र निलमणिजी जस्तो यति दुःख गर्नुभएको छ, अब निलमणिजीको हातहरू यस्तो छ, खुट्टा पनि यति उहाँको पनि कस्तो खुट्टाहरू केही पनि चल्दैन। त्यसले गर्दाखेरि उहाँहरू जस्तो यस्तो दुःख गरेर खान्छन् कतिजना मान्छेहरू चाहिँ उहाँ जस्तै अलिकति उहाँ डिसेबल भनौँ न होइन, डिसेबल मान्छेहरू अमेरिकामा कति छ, क्यानाडामा छ, हाम्रै नेपालीहरू 1 करोड 2 करोड मान्छेलाई ठगेर खाएर त्यसो नगरिदिनुहोस्। भोलि तपाईँ जिउमा रोग लाग्दा, तपाईँको आमा मर्दा, तपाईँको दिदीबहिनी मर्दा, तपाईँको बुढी मर्दा त्यतिखेर मात्रै रियलाइज हुन्छ। त्योभन्दा अगाडि रियलाइज कसैले पनि हुँदैन। त्यो गरेर निलमणिजीले गरेको कामहरू हजुरहरू जस्तो एकदम निस्वार्थी मनले काम गर्नुभएको छ। गानाबाट पनि यस्तो अलिकति मान्छेले जनचेतना दिनु काम गर्नुभएको छ। र हजुरहरू सम्पूर्णलाई राम्रो होस्। र कसै मान्छेले यो गानाबाट कोही चाहिँ नराम्रो हुनुभयो भने माइन्ड नगरिदिनुहोस्। एउटा कसैको चेलीबेटीले आफ्नै छोरी जस्तो सम्झिनुहोस्। कसैको आँखामा आँसु आयो भने मेरो पनि भोलि मेरो आँखामा आँसु आयो भने के होला जस्तो त्यसो सम्झिनुहोस्। यो संसारमा मैले भने नि कति दिन त बाँच्छन् हामी, एउटा राम्रो काम गरेर मरौँ। निर्मलीजीको विचार जस्तो होस्। आउने दिनहरूमा कुनै पनि यो गानाबाट केही तलमाथि हुनुभयो भने कसै पावर भएको मान्छे, कसै त्यसो मान्छेले यस्तो गानाबाट सुनेर अलिकति तपाईँको छोरी चेली, तपाईँको दाजुभाइ, तपाईँ आमा दिदीबहिनी जस्तो सम्झेर त्यो गरिदिनुहोस्। र सम्पूर्ण यो साझा संसारमा जति नेपाली दाजुभाइ दिदीबहिनी हामीलाई साथ दिने एकदम thank you. र यो स्कट नेपाल टेलिभिजन सम्पूर्ण thank you. अनि स्पेसली हाम्रो कुवेतको ज्ञानेन्द्र शर्मा, उहाँले एकदम सपोर्ट गर्नुभएको छ, नेपाल सरकारबाट पनि एमबिसीबाट धेरै सपोर्ट गर्नुभएको छ। साउदीबाट आनन्द शर्मा रामेछाप हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। यो के अरे इजिप्टमा हुनुहुन्छ सुजन सर, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। र सम्पूर्ण हाम्रो इजरायलबाट हाम्रो सरिन बहिनी हुनुहुन्छ। सम्पूर्ण हाम्रो टिम सबैको नाम लिन सकेन। हाम्रो कोरियामा चाहिँ हाम्रो रामबाबुजी हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। मेरो गानामा नाममा गाना पनि गाउनु भएको छ। र देशको चेलीबेटी नबिकोस् नबेचोस् भनेर उहाँले पनि धेरै सपोर्ट गराउनु भएको छ। सम्पूर्णको नाम मैले लिन सकिनँ। र हाम्रो टिम पनि अहिले छ साथीहरू, दावाजी, नवीन खड्का, हाम्रो डोमा बहिनी, हामी टिम छ। सम्पूर्ण टिमलाई यो रोदीघर स्कट नेपाल रोदीघर हेर्ने सम्पूर्णलाई एकदम देश विदेशमा शान्ति रहनु होला। तपाईँको जो सबै चिताको काम पुगोस्। हजुर जस्तो यो हाम्रो नेपाललाई चाहिँ हामी सबै मिलेर माथि तानौँ, देश चाहिँ नराम्रो वेमा नराम्रो बाटोमा नलगाउँ। त्यो भन्दै हजुरको सम्पूर्ण चिताको कामहरू पुगोस्। सम्पूर्ण हजुर फ्यामिली, सम्पूर्ण रोदी स्कट रोदीघर हेर्ने सम्पूर्ण टिमलाई मलाई यति सम्मान दिएको, तब हामी एकअर्कामा जोइन हौँ। तर मैले आफ्नैबाट कुन वेमा तपाईँले मैले के गर्नु सक्छु, म एकदम हजुरको साथमा हुनेछु। आइन्दा आउने दिनहरूमा हामी यसरी नै अब फेरि पनि भेटघाट होस् भन्न चाहन्छु। हजुरको सम्पूर्ण एकदम thank you so much.
अवश्य मेरो दाजु, अवश्य हामी पनि हजुर जस्तो एउटा समाजसेवी व्यक्तित्व, महान व्यक्तित्वबाट टाढा रहन चाहँदैनौँ, सक्दैनौँ अवश्य पनि। र हामी चाहन्छौँ हाम्रा गीतका माध्यमबाट भए पनि, हामीले अरू केही गर्न नसके नि, म त शारीरिक रूपमा अशक्त छु, हजुरलाई सबै कुरा थाहा छ आदरणीय दाई। गीतका माध्यमबाट भए पनि हजुरहरूले चालेका कदमहरूको सफलताको कामना गर्दछु र ध्यानाकर्षण गराउने चाहिँ म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँप्रति समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you सम्पूर्णलाई हजुर, thank you so much.
आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हुनुहुन्थ्यो समाजसेवी आदरणीय दाई आङकामी शेर्पा। उहाँको समय एकदम कम छ, त्यसैले हामीले आजको कार्यक्रमलाई बिट मार्नै पर्छ, होइन बहिनी? यतिन्जेलसम्म यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो। तपाईँ आदरणीय दर्शक महानुभावहरूप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट हामी स्कट नेपाल रोधी घर परिवार र आजका हाम्रा अतिथि आदरणीय दाजु आङकामी शेर्पा बिदा हुन चाहन्छौँ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।